जति धर्म गरे पनि दिनका दिन नि हौ दिनका दिन, सकिँदैन बा आमाको तिर्न ऋण, हो नौ तिर्न ऋण। एक नम्बरी सुन हो, एक नम्बरी सुन, एक नम्बरी सुन हो, एक नम्बरी सुन। बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्। सबैलाई नमस्ते, म अशोक दर्जी।
सबैलाई नमस्ते, म एआर बुढाथोकी।
आज चाहिँ हामी हाम्रो भाइ, प्यारो भाइ देखाउन चाहन्छौँ। यो भाइलाई चाहिँ हामी एकदम माया गर्छौँ अनि यही भाइसित पनि खेल्छौँ। अनि त्यसपछि यो भाइ अलिक चकचके छ पनि, हेर्नु, छुने बित्तिकै पनि चकचक रुन्छ। अनि त्यसपछि हामी दसैँमा पनि खुसी छौँ, खेलिरहेको छौँ अनि खाँदै पनि बसिरहेको छौँ। अनि त्यसपछि हजुरहरू पनि यसरी नै रमाउनु होला, खुसी भएर बस्नु होला दसैँमा। म चाहिँ भाइलाई ह्याप्पी दसैँ भन्न सिकाउँछु। भाइ, ह्याप्पी दसैँ भन त।
ह्याप्पी दसैँ।
अब एआरले पनि ह्याप्पी दसैँ भनेको खै त?
ह्याप्पी दसैँ।
अनि हजुरहरूले हिजो भएको गीत रिलिज भएको हजुरहरूले धेरै लाइक गर्नुभएको छ। हामी घरमा बसेर एउटा ट्याब्लेट छ, हामीले एआर मैले हाम्रो गीत हेरिरहेको थियौँ। मैले बिहान पनि उठेर हेरेको थिएँ, 30 ट्रेन्डिङ 1 30मा आएको थियो। अनि हजुरहरूलाई पनि, हजुरहरूले धेरै कमेन्ट पठाउनु भएको छ। मैले पनि एउटा कमेन्ट पठाएको थिएँ, पढेको थिएँ, लभ you, राम्रो छ हाम्रो एक्सन कस्तो लाग्यो अनि गीत गाएको कस्तो लाग्यो, हाम्रो दादाले गाएको कस्तो लाग्यो। एकचोटि हजुरहरूले धेरै लाइक गर्नुभयो, thank you so much हजुरहरूलाई। अनि त्यसपछि हामी भोलि पनि हेर्नेछौँ हाम्रो गीत कति कमेन्ट आइसकेको छ। अब फेरि कमेन्ट गर्न होला। अनि त्यसपछि हामीलाई धेरैभन्दा धेरै कमेन्टमा उयो गरिदिनु होला। अनि एआर के भन्ने?
हजुरहरूले हाम्रो गीत लाइक गरिदिनु हो, कमेन्ट गरिदिनुहोस्। अनि म एकदमै खुसी छु। हजुरहरूले हाम्रो गीत पनि मन पराइदिनु भएको छ। हाम्रो हिजैदेखि इक्जाम सिद्धिएको स्कुलबाट, अब एक महिना छुट्टी छ, दसैँ तिहार अनि भ्याकेसन होमवर्क पनि छ, तर हामीले गरेका छैनौँ। आज सबैजना दसैँ राम्ररी मनाउनु होला, काइट पनि उडाउनु होला। Thank you.
अनि हामीले होमवर्क अब एकछिनमा हामी पनि गर्नेछौँ दसैँको होमवर्क। हजुरहरू पनि दसैँको होमवर्क गर्न नभुलिदिनु होला। अनि त्यसपछि अब हजुरहरूले हामीलाई जति लाइक गर्नुहुन्छ, हजुरहरूले लाइक गरिदिनु होला। हजुरहरूले जति लाइक गर्नुभयो हामी त्यति खुसी हुनेछौँ। अनि अब हामीले हजुरहरूले लाइक गर्नुभयो भने, माया गरिदिनु भयो भने अब फिल्म पनि हाल्न आँटेको छौँ हामी। हाम्रो यति धेरै गीत मन पराइदिनु भएको छ भने त हामीले पनि थोरै गीत सुनाउनु पर्छ नि त। अब हामी गीत सुनाउने ल सबैलाई। जति धर्म गरे पनि दिनका दिन नि हौ दिनका दिन, सकिँदैन बा आमाको तिर्न ऋण, हो नौ तिर्न ऋण। एक नम्बरी सुन हो, एक नम्बरी सुन, एक नम्बरी सुन हो, एक नम्बरी सुन। बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्। धन सम्पत्ति सबै सन्तानमै रित्याउँछन्, सारा जीवन हामीमै सिध्याउँछन्, हामीमै सिध्याउँछन्। मन्दिर मस्जिद धाउनु मात्र के काम हो त के काम, बा आमाको पाउने हो चार धाम। हजुरहरूलाई किन सुनाएको भने हजुरहरूले योबाट के सिक्नुहुन्छ भने नि, कि बा आमालाई माया गर्नु, हेला नगर्नु, घरबाट बा आमालाई धेरै माया गर्नु, बा आमालाई घरबाट पनि नझिक्नु, माया राख्नु। ज्वरो आयो भने दबाई किनेर ल्याइदिनुपर्छ, फलफुल किनेर ल्याइदिनुपर्छ बुढी आमा भएकोहरूलाई। त्यसपछि माया गर्नुपर्छ। हजुरहरूले धेरै माया गर्नुभयो भने हजुरहरूलाई पनि आमाले माया गर्नुहुनेछ। हजुरहरूलाई दसैँको शुभकामना, राम्ररी मनाउनु होला। आफ्नै आफ्नै हुन्छ मनाउने पनि, हजुरहरूले राम्ररी मनाइदिनु होला। अनि त्यसपछि दसैँमा पनि कसैले जाँड रक्सी नखानु होला। अनि त्यसपछि जाँड रक्सी नखानु होला, झगडा नगर्नु होला रोडमा। अनि त्यसपछि राम्ररी घरभित्रै बसेर हजुरहरूले यो दसैँ मनाउनु भयो भने अझै पनि अनि उयो हुनेछ। अनि त्यसपछि thank you so much भन्न चाहन्छु। अब एआर जाँदा जाँदै के भन्ने त? अनि म जाँदा जाँदै एउटा कुरा भन्न चाहन्छु, हाम्रो गीतलाई अझै लाइक गरिदिनु होला। एआर चाहिँ के भन्ने?
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ। अब यार जाँदा जाँदै के भन्न पो आँटेको थियौ?
सबैजनाले दसैँ राम्ररी मनाउनु होला अनि हाम्रो गीतलाई लाइक, सेयर अनि कमेन्ट गर्नु नभुल्नु होला। Thank you.
Happy Dashain! I love you too.
Happy Dashain.